यो देशमा कुनै पनि दिन हामीले पाप गरेका छैनौँ, कुनै पनि दिन हामीले अपराध गरेका छैनौँ। पाप गरेका छौँ भने भगवानको दैलोमा उभिन तयार छौँ, अपराध गरेका छौँ भने कानुनको दैलोमा उभिन हामी तयार भएर आएका छौँ। तर कुनै पनि बदमासीमा, सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटकमा फैलिएको हल्लाको पछाडि नलाग्न म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। केही गरौँ भने सपना बोकेर हिँडेका रवि लामिछानेलाई लखेटिरहेका छन्। केही एउटा सपना बोकेर हिँडेका भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई लखेटिरहेका छन्। यो क्षेत्र अहिले नेपालमा एउटा चर्चाको क्षेत्र बनेको छ। बाँके 3 नम्बर क्षेत्र, बाँके 3 नम्बर क्षेत्र माथि बैजनाथको चिसापानीदेखि खजुराको तल बोर्डर लाइनसम्म बसेका, यता करेली खोला र मान खोलादेखि यता नेपालगञ्जको सिमानासम्म बसेका प्रत्येक जनताको न्याय र हितको सन्दर्भमा काम हुनेछ। प्रत्येक जनतालाई साउन्ड सक्यो, तल साउन्ड सक्यो। यो ठाउँको प्रत्येक जनताको न्याय र हितको सन्दर्भमा काम हुनेछ। तपाईँका गरिबीका कुरा, तपाईँका अन्यायका कुरा, तपाईँका अत्याचारका कुरा प्रत्येकलाई त्यो न्यायको हिसाब किताब हुनेछ। यो देश एउटा स्रष्टाको, एउटा सत्यको पक्षमा चल्नेछ। यहाँहरू सबैजनालाई फागुनको 21 गते तपाईँ बिहानै उठेर नुहाई धुवाई गरेर कुनै तीर्थ व्रत हिँडे झैँ तपाईँ त्यो दिन गएर तपाईँले भोट हाल्ने एउटा तयारी गर्नुहोला।